हामीले अब क्षेत्रमितिको ठोस चित्रहरू सम्बन्धी हेरौँ। ठोस चित्रहरू, यसलाई इङ्ग्लिसमा भन्छ सोलिड फिगर्स। ठोस चित्रहरू भन्नाले सोलिड फिगर्स। अब ठोस चित्रहरूमा विशेष गरी हामीले 8वटा चित्रहरू हेर्नुपर्ने हुन्छ। 8वटा चित्रहरू, खासमा त 6वटा मात्रै हेरे पनि हुने होला, तर 8वटै चित्रहरू हेरिदिएको ठिक भयो। एउटा चित्र हामीलाई बेलना भन्ने हुन्छ, बेलना, अर्को सोली, बेलना सोली, गोला अर्धगोला, बेलना सोली गोला अर्धगोला, अनि अर्को षड्मुखा, षड्मुखा, षड्मुखापछि के हो त अर्को घन, षड्मुखा घन, अनि त्रिभुजाकार प्रिज्म, त्रिभुजाकार प्रिज्म, त्रिभुजाकार प्रिज्म र अर्को वर्गाकार पिरामिड, वर्गाकार पिरामिड गरेर 6वटा ठोस चित्रहरूलाई हेर्नुपर्ने हुन्छ। अनि कम्बाइन्ड फिगर पनि आउला कि जस्तो तपाईँलाई डर लाग्छ नि, यो कम्बाइन्ड जस्तो बेलनामा सोली मिसाउने, अर्धगोलामा सोली मिसाउने अथवा अर्धगोला र बेलना मिसाउने, त्यस्तो पनि आउला जस्तो लाग्छ भने त्यो पनि अलिकति डिस्कसन गर्छौँ त्यसलाई पनि है, यो पार्टलाई पनि अलिकति डिस्कसन गर्छौँ, त्यहीँबाट कुरा भइहाल्छ हैन। बेलना भन्नाले इङ्ग्लिसमा यसलाई भन्छ सिलिन्डर, बेलना भनेको सिलिन्डर, सोली भनेको कोन भइगयो, गोला भनेको स्फेयर, स्फेयर, अर्धगोला भनेको हेमिस्फियर, अर्धगोला भनेको हेमिस्फियर, षड्मुखा भनेको क्युबोइड, षड्मुखा भनेको क्युबोइड, घन भनेको क्युब भयो, घन भन्नाले क्युब, अनि यो ट्रायङ्गल बेस्ड प्रिज्म भने हो, ट्रायङ्गल त्रिभुजाकार प्रिज्म भनेको ट्रायङ्गल बेस्ड प्रिज्म, के प्रिज्म? ट्रायङ्गल बेस्ड, आधारमा त्रिभुज भएको प्रिज्म, त्रिभुजाकार prism, triangle based prism. अनि यो चाहिँ के हो त? वर्गाकार पिरामिड भन्नाले square based pyramid, square based pyramid. यो सबै कुराहरूलाई हेर्ने है। एनआरबीमा पनि यो आउने सम्भावना हुन्छ, अब हैन, आउने एकदम सम्भावना हुन्छ, एनआरबीले पनि हेर्नुपर्ने हुन्छ। अलि धेरै महत्त्वपूर्ण भनेको चाहिँ हामीलाई बेलना र गोला, के अरे बेलना गोला, बेलना र गोला बढी महत्त्वपूर्ण। यहाँ भएका 8वटा चित्रहरूमध्येमा बेलना र गोला चाहिँ बढी महत्त्वपूर्ण। त्यो भन्दाखेरि सोली महत्त्वपूर्ण हो पनि होइन, अर्धगोला पनि महत्त्वपूर्ण नै भइहाल्छ, षड्मुख घनहरूबाट नि सोध्न सक्ला है त। बढी सोधिने चाहिँ बेलना गोला यीहरू। ठोस चित्रहरू 8वटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। र कम्बाइन्डको पनि कुरा गरौँला। कम्बाइन्ड भनेको संयुक्त चित्रहरू, संयुक्त दुईवटा अथवा तिनवटा चित्रलाई एउटैमा बनाएर पनि दिन सक्छ हैन, त्यसरी पनि। ल अब हामी बेलनामा जाउँ। पहिला सुरुमा बेलनाको सूत्र लेख्छौँ, सोलीको लेख्छौँ, गोलाको, अर्धगोलाको, त्यसरी लेख्दै लेख्दै जान्छौँ। पहिला फर्मुला लेखौँ, फर्मुला डिस्कसन गरिसकेपछि अनि हामी हिसाबहरू गर्नपट्टि लाग्छौँ। सुरुको चित्र के हो त? बेलना। बेलना भन्नाले यसलाई भन्छ सिलिन्डर, सिलिन्डर बेलना। यो मैले यो मार्कर प्रयोग गरिरहेको छु नि लेख्नलाई, यो मार्कर पनि त एउटा बेलना नै हो नि। यो मार्कर पनि के हो तपाईँलाई? बेलना नै हो। यो बेलना हो, बेलना। ठोस चित्रहरूको कुरा गर्दैछौँ। सिलिन्डर, पहिलो चित्र सिलिन्डर। सिलिन्डर भनेको कस्तो हो त? त्यो पाइपहरू, यो सबै पाइपहरू के हुन् त? सिलिन्डरहरू हुन्। पाइपहरू सिलिन्डर। अब यो सिलिन्डरका दुईवटा नापहरू ख्याल गर्नुपर्छ। सिलिन्डरका दुईवटा नापहरू ख्याल गर्नु पर्यो। एउटा हुन्छ अर्धव्यास। अर्धव्यास भन्नाले यो केन्द्रबिन्दुदेखि त्यहाँ घेरोसम्म पुगेको यो अर्धव्यास, र अर्को उचाइ। सिलिन्डरका दुईवटा नापहरूलाई ख्याल गर्नु पर्यो, अर्धव्यास र उचाइ। त्यसलाई तपाईँले यसरी पनि बनाउन सक्नुहुन्छ। यो एउटा भयो, फेरि यसैलाई यसरी ठड्याएर पनि बनाउन सकियो सिलिन्डरलाई, सिलिन्डरलाई यसरी पनि बनाउन सकियो। अब यो सिलिन्डरमा, सिलिन्डर यो चित्रमा हामीले चारवटा कुराहरू थाहा पाउनु, चारवटा सूत्रहरू, प्रत्येक चित्रमा हामीले चारवटा सूत्रहरू ख्याल गर्नुपर्छ। कतिवटा सूत्र? चारवटा। एउटा आधारको क्षेत्रफल, एउटा हामीले हेर्नुपर्छ के त? आधारको क्षेत्रफल। यसलाई बेस एरिया भनिन्छ अथवा ए मात्रै भनेर जनाइन्छ इङ्ग्लिसमा यसलाई बेस एरिया। अर्को वक्र सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल, यसलाई इङ्ग्लिसमा भन्छ curved surface area, CSA, curved surface area। इङ्ग्लिसमा के भन्दो रहेछ? Curved surface area, curved surface area। र अर्को पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल भन्नाले टोटल सर्फेस एरिया, इङ्ग्लिसमा के भन्यो यसलाई? Total surface area, total surface area। र अर्को भोल्युम, आयतन पत्ता लगाउनुपर्छ। अर्को हामीले के त? आयतन भन्ने कुरा पत्ता लगाउनु पर्यो, भीले जनाइयो। एउटै चित्रमा चारवटा सूत्रहरू। हामीले एउटै चित्रमा कतिवटा सूत्रहरू अप्लाई गर्नुपर्ने हुन्छ? चारवटा। हेर्नुहोस् त, यो जस्तो अब हामीले अर्धव्यास र उचाइ भन्ने दुईवटा नापहरू ख्याल गर्ने। यसमा जम्मा दुईवटा नापहरू, अर्धव्यास र उचाइ। अर्धव्यास भन्नाले यो वृत्तको केन्द्रबिन्दुदेखि वृत्तको घेरोसम्म पुगेको त्यो अर्धव्यास भयो। उचाइ भनेको चाहिँ यो कतिको लामो छ, कतिको अग्लोपन छ, त्यो चाहिँ के हो त? उचाइ भयो, बेलनाको उचाइ। जस्तो यो मार्कर पनि बेलना, यसमा हामीले हेऱ्यो भने यो आधारमा के छ? वृत्त छ। भनेपछि यो बेलनाको आधारमा वृत्त हुने रहेछ। वृत्तको क्षेत्रफल जे हो त्यही नै आधारको क्षेत्रफलको लागि सूत्र। आधारको क्षेत्रफलको सूत्र के रहेछ? पाइ आर स्क्वायर। किनभने जस्तो यो बेलना, यसमा आधारमा के छ? वृत्त छ। यो वृत्तको क्षेत्रफल जे हो त्यही नै आधारको क्षेत्रफल। वृत्तको क्षेत्रफलको सूत्र जे हो त्यही नै आधारको क्षेत्रफल भयो। बेलनाको आधारको क्षेत्रफल पाइ आर स्क्वायर। अब वक्र सतह भनेको चाहिँ कति भागलाई भन्छ भने हेर्नुहोस् है, वक्र सतह भनेको चाहिँ यो वृत्त र यो वृत्तलाई छोडेर यहाँदेखि यहाँसम्म गएर यो घुमेको भाग जुन छ त्यसलाई वक्र सतह भन्छ। जस्तो यही मार्करमा हेर्नुहोस् न, यही मार्करमा हेर्दाखेरि यो वृत्त र यो वृत्तलाई छोडेर यहाँदेखि यहाँसम्म परसम्म घुमेको जुन भाग छ नि त्यो वक्र सतह भयो। वक्र सतह भनेको वक्र परेको भाग भएर वक्र सतह बन्यो। वक्र सतह भनेको यहाँदेखि यहाँसम्म पुगेको वक्र परेको सतहलाई वक्र सतह। वक्र सतहको क्षेत्रफलको लागि आधारको परिधि इन्टु उचाइ हुन्छ। आधारको परिधि भन्नाले 2 pi r, 2 pi r into h, 2 pi r h भयो। वक्र सतहको क्षेत्रफलको लागि के रहेछ त? बेलनाको वक्र सतहको क्षेत्र, आधारको परिधि इन्टु उचाइ। आधारको परिधि, आधारमा के छ? वृत्त छ। वृत्तको परिधिको लागि फर्मुला 2 पाई आर अनि एच भइहाल्यो, 2 पाई आर एच। अब पुरा सतह भनेपछि यहाँ तीनवटा सतहलाई जोड्नु पर्यो। कतिवटा सतह? तीनवटा। यो एउटा वृत्त प्लस यो एउटा वृत्त प्लस यो वक्र सतह, pi r square plus pi r square plus दुईवटा पाई आर एच। यो तीनवटा सतहहरूलाई जोडेपछि पुरा सतह भयो। प्रष्टसँग देखिन्छ, यो एउटा सतह, यो एउटा सतह र यो वक्र सतह। Pi r square, pi r square, एउटा वृत्त पाई आर स्क्वायर, अर्को वृत्त पनि pi r square plus 2 pi r। यहाँ दुईवटा पाई आर स्क्वायर प्लस दुईवटा पाई आर एच, 2 पाई आर कमनमा लिएपछि, 2 पाई आर कमनमा लिएपछि आर प्लस एच हो। पुरा सतहको क्षेत्रफलको लागि formula 2 pi r, r plus h। यसरी बुझ्नु पर्यो। सूत्रलाई हामीले बुझ्ने हो, बुझेपछि त्यहीँबाट बनिहाल्छ। पुरा सतह भनेपछि तिनवटा सतहलाई जोडेको, यो वृत्त प्लस यो वृत्त प्लस वक्र सतह, दुईवटा पाई आर स्क्वायर प्लस दुईवटा pi r h, 2 pi r common लिएपछि त्यो भयो।
आधारको परिधि इन्टु उचाइ प्लस अर्धव्यास रहेछ भन्ने बुझ्यो। अब आयतनको लागि चाहिँ मुख्य सूत्र के छ त? आयतन भनेको L into B into H भन्ने छ। एल इन्टु बी भनेको आधारको क्षेत्रफल हो। आयतन पत्ता लगाउनलाई आधारको क्षेत्रफल इन्टु उचाइ। अब यसमा आधारको क्षेत्रफल के छ त? पाई आर स्क्वायर। आधारको क्षेत्रफल pi r square h, pi r square h भयो। आयतन पत्ता लगाउन पाई आर स्क्वायर एच रहेछ। बेलनाको आयतनको लागि सूत्र पाई आर स्क्वायर एच। ल, बेलना टुङ्ग्यो। अब हामी सोलीमा जाउँ। बेलना यही हो। बेलनाको चारैवटा सूत्रहरू हेरौँ। बेलना, अब बेलनापछि सोलीमा जाउँ न त। यसलाई मैले मेटेँ है। बेलनापछि हामी सोलीमा जाउँ। बेलनापछि अर्को चित्र सोली। सोलीलाई इङ्ग्लिसमा भन्छ कोन। कोन भन्नाले हामीले धेरै ठाउँमा देखिरहेको हुन्छौँ कोन। त्यो बर्थडे क्याप, जन्मदिनमा क्याप लगाउँछ नि, त्यो पनि त कोनै भइहाल्यो। आइसक्रिम खाने बेलाको पनि त्यो कोन, आइसक्रिम टक्क राखेर खाइन्छ नि कोनमा, कोनमा आइसक्रिम राखेर, होइन? फेरि एकपटक भन्नुभएछ, मैले भनेँ नि त, आधारको क्षेत्रफल, बेलनाको आधारको क्षेत्रफल, बेलनाकै कुरा हेर्दा बेलनाको आधारको क्षेत्रफल पाइ आर स्क्वायर, वक्र सतहको टु पाई आरएच। कसरी टु पाई आरएच? आधारको परिधि इन्टु उचाइ। वक्र सतह भनेको कतिलाई भन्दो रहेछ अरे त? वक्र सतह भनेको यो आधार र यो आधारलाई छोडेर यहाँदेखि यहाँसम्म घुमेको भाग वक्र सतह। आधारको परिधि टु पाई आरएच, यो बेलनाको कुरा गर्दैछौँ। पुरा सतह pi r square plus pi r square plus two pi r h जोडेर दुईवटा पाई आर स्क्वायर प्लस दुईवटा पाई आरएच भएपछि कमन लियो टु पाई आर, अनि आर प्लस एच भएको, अनि आयतनको लागि पाई आर स्क्वायर एच भयो। त्यसरी बुझ्यो होइन? अब हामी सोलीमा छौँ। अब सोलीको कुरा गर्दाखेरि सोलीमा पनि यो चारैवटा सूत्रहरू पत्ता, चारैवटा सूत्रहरू चाहियो। अब सोलीलाई यसरी छड्के पारेर बनाउन, कसरी बनाऊ? यसरी छड्के पारेर बनाऊ। जसरी बनाए पनि भयो हुन त, सोलीलाई तपाईँले जसरी बनाए पनि भयो। सोली, यो सोली, सोलीमा चाहिँ तिनवटा नापहरू हेर्नुपर्छ हामीले। कतिवटा नापहरू? तिनवटा नापहरू, तिनवटा नापहरू हेर्नुपर्छ सोलीमा। अब यसरी बनाइदिए पनि हुन्छ सोलीलाई, सोलीलाई यसरी बनाए पनि भयो तपाईँहरूले, होइन? अथवा कसरी यसरी बनाए पनि भयो, सोलीलाई यसरी बनाए पनि भयो, जसरी बनाए पनि भयो सोली। अब यो सोलीमा चाहिँ तिनवटा नापहरू हेर्नुपर्छ। हामीले बेलनामा दुईवटा नापहरू हेर्थ्यौँ भने सोलीमा तिनवटा नापहरू। यो अर्धव्यास, यसलाई हामीले अर्धव्यास भन्छौँ। यो सोलीको केन्द्रबिन्दु भयो। सोलीको केन्द्रबिन्दुदेखि सोलीको टुप्पोसम्म गएको उचाइ सिधा उचाइ, सिधा उचाइ। सोलीको घेरोदेखि सोलीको टुप्पोसम्म गएको चाहिँ छड्के उचाइ जनाउँछौँ केले? एलले। सिधा उचाइलाई एचले जनाउँछौँ भने छड्के उचाइलाई एलले जनाइदिन्छौँ। सोलीका तिनवटा नापहरू, यो सोलीका तिनवटा नापहरू, यो अर्धव्यास भइगयो, यो आर भन्नाले रेडियस इङ्ग्लिसमा, नेपालीमा अर्धव्यास। यो एच भनेको सिधा उचाइ, कस्तो उचाइ? सिधा उचाइ। र एल भनेको चाहिँ तपाईँलाई छड्के उचाइ। यो एल भनेको चाहिँ छड्के उचाइ। छड्के उचाइ भन्नाले स्ल्यान्ट परेको, भिरालो परेको, स्ल्यान्ट हाइट भन्यो इङ्ग्लिसमा। स्ल्यान्ट हाइट, स्ट्रेट हाइट र रेडियस, यो तिनवटा नापहरूले समकोणी त्रिभुज बनाउने रहेछ। यो अर्धव्यास, सिधा उचाइ र छड्के उचाइ, सोलीका तिनैवटा नापहरूले समकोणी त्रिभुज बनाउने रहेछ। भनेपछि हामीलाई कहिलेकाहीँ छड्के उचाइ र अर्धव्यास दिएको हुन्छ, सिधा उचाइ पत्ता लगाउनु पर्यो। कहिलेकाहीँ सिधा उचाइ र अर्धव्यास दिएको हुन्छ, छड्के उचाइ पत्ता लगाउनु पर्यो। कहिलेकाहीँ छड्के उचाइ र सिधा उचाइ दिएर अर्धव्यास पत्ता लगाउनु पर्ने हुन्छ। पाइथागोरस साध्य लाग्छ। छड्के उचाइ पत्ता लगाउनलाई आर स्क्वायर प्लस एच स्क्वायरको under root, R square plus H स्क्वायरको under root. किन यस्तो भयो भने यो एल भनेको त कर्ण, हाइपोटेन्युज भयो। H is equals to P square plus B square भन्ने सूत्र लाग्यो यहाँ, P square plus B square भन्ने लाग्यो। अब सिधा उचाइ पत्ता लगाउनु पर्यो भने एल स्क्वायर माइनस are स्क्वायरको under root गरेर निकाल्छौँ। अर्धव्यास पत्ता लगाउनु पर्यो भने एल स्क्वायर माइनस एच स्क्वायरको अन्डर रुट गरेर निकाल्छौँ। यति कुरालाई पनि ख्याल गर्नुहोला। हामीले के हेऱ्यौँ यहाँ? छड्के उचाइ पत्ता लगाउनु परेको अवस्थामा अर्धव्यासको स्क्वायर प्लस सिधा उचाइको स्क्वायरको अन्डर रुट गर्छौँ, अनि सिधा उचाइ पत्ता लगाउन एल स्क्वायर माइनस are स्क्वायरको under root गर्छौँ, अर्धव्यास पत्ता लगाउन एल स्क्वायर माइनस एच स्क्वायरको अन्डर रुट गर्छौँ। अब यो सोलीको आधारको क्षेत्रफल पनि यसको आधारमा पनि वृत्त नै छ, आधारमा पनि वृत्त छ। वृत्तको क्षेत्रफलको सूत्र जे हो त्यही नै सोलीको आधारको क्षेत्रफल पाइ आर स्क्वायर। सोलीको आधारको क्षेत्रफलको सूत्र पाइ आर स्क्वायर। अब वक्र सतह भनेपछि चाहिँ अब यो सोलीमा हेर्नुहोस् न, यो सोलीमा जम्मा दुईवटा मात्रै सतहहरू छ। यो एउटा आधार छ, बेस, यो आधार, अनि यो आधारलाई छोडेर यति घुमेको भाग जुन छ त्यो वक्र सतह। अब यो वक्र सतहको क्षेत्रफलको लागि पाइ आरएल भन्ने सूत्र हुन्छ, त्यो कुरा ख्याल गर्नुहोस्। पाइ आरएल के अरे त? पाइ आरएल। अघिनको बेलनामा चाहिँ टु पाइ आरएस थियो, यहाँ चाहिँ देखिएको उचाइ स्ट्रेट हाइट थियो बेलनामा, होइन? बेलनामा टु पाइ आरएस थियो, तर यसमा पाइ आरएल भयो। एल किन त? यो सिधा उचाइ त लुकेको उचाइ हो, यसमा क्षेत्रफल पत्ता लगाउनलाई देखिएको उचाइ चाहियो, देखिएको उचाइ त एल हो नि त, पाइ आरएल। वक्र सतह भनेको चाहिँ यो आधारलाई छोडेर यो घुमेको भाग जुन छ त्यो वक्र सतह भयो। अब पुरा सतहको क्षेत्रफल भनेपछि चाहिँ यो आधारको क्षेत्रफल प्लस वक्र सतहलाई जोड्ने, pi r square plus pi आरएललाई जोडेपछि पाइ आर कमन लियो, पाइ आरलाई कमन लिएपछि आर प्लस एल, पाइ आरलाई कमन लिएपछि आर प्लस एल ब्राकेटभित्र सोलीको पुरा सतहको क्षेत्रफल पाइ आर आर प्लस एल भयो। कसरी भने पाइ आर स्क्वायर र पाइ आर एललाई जोडेपछि pi r common r plus l ब्राकेटभित्र। अब आयतनको लागि चाहिँ बेलनाको चाहिँ के थियो? पाइ आर स्क्वायर एच थियो। अब यसको लागि चाहिँ 1/3 पाइ आर स्क्वायर एच हुन्छ। यसको लागि 1/3 पाइ आर स्क्वायर एच हुन्छ। 1/3 पाइ आर स्क्वायर एच। बेलनामा चाहिँ पाइ आर स्क्वायर एच थियो, त्यसलाई एक तिहाईले भाग भयो। किन एक तिहाईले भाग भयो भने जस्तो सोली कसरी बनेको छ त, सोली आधारमा वृत्त त छ, तर के हुँदै गएको छ त, यो वृत्तबाट साँगुरिँदै गएको छ। यो के हुँदै गएछ? साँगुरो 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 बन्दै गएको छ। नेपालीमा साँगुरिँदै जानु भन्छ यसलाई। के हुँदै जानु? साँगुरिँदै गयो। कति भागले? एक तिहाईले साँगुरिँदै गयो कि यो बेसबाट एक तिहाईले साँगुरो बन्दै बन्दै गयो। त्यो भएपछि यसले कति भाग ओगट्छ त? पाइ आर स्क्वायर एचको एक तिहाई भाग मात्रै ओगट्छ। त्यो भएको हुनाले 1/3 पाइ आर स्क्वायर एच भनेर बुझ्नु पर्यो। सोलीको कुरा पनि टुङ्गियो। अब सोलीपछि हामी गोलामा जाउँ। तपाईहरुलाई सोली दिएको बेलामा दुईवटा नाप दिएर अर्को पत्ता लगाउनु पर्ने अवस्था पनि हुन सक्छ। तिनवटा नापहरूमध्ये दुईवटा नाप दिएर अर्को पत्ता लगाउनु पर्ने पनि हुन सक्छ। ल यसलाई मेटौँ। अब हामीले हेर्न खोजेको के हो त? गोला। अर्को चित्र गोला। गोलालाई इङ्ग्लिसमा भन्छ स्फेयर। गोला भन्नाले स्फेयरको कुरा, गोला भन्नाले स्फेयर। गोला भन्ने चित्रको कुरा गरौँ। अब गोलालाई इङ्ग्लिसमा स्फेयर, SPHERE, sphere. गोला भन्नाले यो सबै बलहरू, हामीले खेल्ने बलहरू हुन्छ नि, ती सबै गोला त भयो नि होइन। एउटा रग्बी बल चाहिँ गोलामा हुँदैन क्यारे होइन। Football, basketball, volleyball, cricket, cricket ball होइन, tennis ball, table tennis ball, यी सबै गोलामा भइहाले। गोला। अब गोलाको चाहिँ एउटा मात्रै नाप हुन्छ, अर्धव्यास मात्रै। के त यो अर्धव्यास हो, केन्द्रबिन्दुदेखि यहाँसम्म आएको अर्धव्यास, रेडियस, इङ्ग्लिसमा रेडियस भन्यो। एउटा मात्रै नापको कुरा यसमा चाहिँ।
अब यो गोला चाहिँ के छ? चारैतिरबाट बन्द छ। चारैतिरबाट बन्द छ भनेपछि यसको आधारको क्षेत्रफल हुँदैन। गोलाको आधारको क्षेत्रफल भन्ने कुरा हुँदैन। किन आधारको क्षेत्रफल हुँदैन? यसो विचार गरौँ त। गोलाको आधारको क्षेत्रफल हुँदैन। किन हुँदैन त? यसको आधार कहाँ हो भन्ने नै छैन। यो त गुडिराख्छ नि त। जस्तो तपाईँले बल राख्नुभयो त्यो गुड्छ, त्यो कहिलेकाहीँ कता अडिने भने चाहिँ त्यो अर्कै कारणले अडिने, यसको आधार हुँदैन। जसको आधारको क्षेत्रफल हुँदैन त्यसको वक्र सतहको क्षेत्रफल पनि हुँदैन, त्यसको वक्र सतहको क्षेत्रफल पनि हुँदैन। भनेपछि आधारको क्षेत्र के अरे सतहको क्षेत्रफल मात्रै पनि भन्छ, सतहको क्षेत्रफल वा पुरा सतहको क्षेत्रफल एउटै हो, त्यो भन्नु रह्यो। सतहको क्षेत्रफल मात्रै पनि भन्छ कुनै बेलामा, अथवा पुरा सतह पनि भनिदिन्छ। दुइटै भनेको एउटै हो, सतहको क्षेत्रफल वा पुरा सतहको क्षेत्रफल। इङ्ग्लिसमा surface area or total surface area, SA or TSA. Surface area मात्रै भने पनि एउटै हो, र कहिलेकाहीँ टोटल सर्फेस एरिया, यो दुईटा मध्येमा जे पनि भाषा प्रयोग गर्न सक्छ। सतहको क्षेत्रफल मात्रै पनि भन्छ अथवा पुरा सतहको क्षेत्रफल पनि भन्छ। अब त्यसको लागि surface area or total surface area, त्यसको लागि सूत्र के छ हामीसँग? चारवटा पाइ आर स्क्वायर, चारवटा पाइ आर स्क्वायर. कतिवटा पाइ आर स्क्वायर? चारवटा pi r square, 4 pi r square भन्ने छ सूत्र। चारवटा पाइ आर स्क्वायर, ख्याल गर्नुहोस् है, चारवटा पाइ आर स्क्वायर. कतिवटा? चारवटा। यो कसरी यो सूत्र डिराइभ हुँदो रहेछ भने, जस्तो चुरा हुन्छ नि, हातमा लगाउने चुरा, यो चुरा भनेको त वृत्त भयो। तपाईँले चारवटा वृत्तलाई यताउता जोडजाड पार्यो, चारवटा चुराहरूलाई यताउता जोडजाड पार्यो भने ठ्याक्कै के बन्दो रहेछ? एउटा गोला बन्ने रहेछ। त्यसरी बुझ्न सकियो, चारवटा वृत्तहरूको संयोजनबाट बन्या जस्तो भयो होइन, चारैतिर चारवटा पाइ आर स्क्वायर. अब आयतनको कुरा गरौँ। आयतन भन्नाले भोल्युम, भोल्युमको लागि यो फर्मुला, यो चारवटा पाइ आर स्क्वायर सतहको क्षेत्रफल भयो, यसैलाई 1/3 आरले गुणन हुँदो रहेछ। त्यसको मतलब 4/3 pi r cube भयो। सूत्र के भयो? 4/3 pi r cube. गोलाको आयतन पत्ता लगाउनलाई 4/3 pi r cube, 1/3 r। यसमा पनि के हो भने, जस्तो यो गोला बनेको छ नि, गोला बन्दाखेरि यो गोला यहाँबाट हेऱ्यो भने यो साँगुरिँदै जाँदा यो सेन्टरबाट 1/3 साँगुरो बन्दै जाँदो रहेछ कि, सेन्टरबाट 1/3 साँगुरो बन्दै गयो भनेपछि अर्धव्यासको 1/3 भागले साँगुरो बन्दै गयो। सर्फेस एरियालाई 1/3 1/3 इन्टु आरले मल्टिप्लाई गरेपछि 4/3 पाई आर क्युब. अब गोला जस्तै अर्को के हो त? अर्ध गोला। गोला जस्तै अर्को चित्र के हो त? अर्ध गोला। यसलाई इङ्ग्लिसमा भन्छ हेमिस्फियर। यसलाई इङ्ग्लिसमा के भन्छ? हेमिस्फियर। हेमिस्फियर गोलाको आधा अर्ध गोला, गोलाको आधा अर्ध गोला भयो। यो अर्ध गोला। सपोज एउटा सिङ्गो गोलालाई दुईवटा बराबर भागमा काट्यो भने दुईवटा अर्धगोला बन्ने भए, आधारमा वृत्त हुन्छ। अब यहाँनिर यो भइगयो। जस्तो कागतीलाई तपाईँले बिचबाट काट्नुभयो भने दुईवटा अर्धगोला बन्ने भइहाले। अब यसमा चाहिँ आधारको क्षेत्रफल पनि हुन्छ। के के हुन्छ यसमा चाहिँ? सबै हुन्छ। आधारको क्षेत्रफल भन्नाले बेस एरिया, बेस एरिया, अर्को वक्र सतहको क्षेत्रफल, कर्भ सर्फेस एरिया पनि हुने भयो यसमा। वक्र सतहको क्षेत्रफल पनि हुने भइहाल्यो, कर्भ सर्फेस एरिया CSA। अर्को पुरा सतहको क्षेत्रफल पनि भइहाल्छ, टोटल सर्फेस एरिया, पुरा सतहको क्षेत्रफल पनि हुन्छ, त्यसलाई हामीले भन्छौँ टोटल सर्फेस एरिया। र अर्को आयतन पनि हुन्छ। आयतन भन्नाले त्यसलाई भन्छ हामीले भोल्युम। आयतन भन्नाले भोल्युम, भोल्युम पनि हुन्छ। अब आधारको क्षेत्रफल भनेपछि यो केन्द्रबिन्दुदेखि यहाँसम्म गएको, यसको पनि अर्धव्यासको मात्रै कुरा आउँछ। आधारको क्षेत्रफल यो आधारमा वृत्त देखियो, त्यसपछि पाइ आर स्क्वायर।
आधारको क्षेत्रफल पाइ आर स्क्वायर। अनि वक्र सतहको क्षेत्रफल चाहिँ के हुन्छ भने यो अघि न गोला हुनिजेल सिङ्गो गोलालाई काटेर दुईवटा अर्धगोला बनाएको हो नि त। यो सिङ्गो गोलालाई दुईवटा बराबर अर्धगोला बनाएको बिचबाट काटेर। यसलाई काट्नुभन्दा पहिला चारवटा पाइ आर स्क्वायर थियो। जब यसलाई दुईवटा बराबर अर्धगोलामा काटियो भने एउटा अर्धगोला र अर्को अर्धगोला, दुईवटा अर्धगोलाहरू। अब चारवटा पाइ आर स्क्वायर मध्ये दुईवटा पाइ आर स्क्वायर यतापट्टि गयो, दुईवटा पाइ आर स्क्वायर यतापट्टि गयो। अब यो वृत्त देखिएको कारण चाहिँ के हो त? यो वृत्त देखिएको चाहिँ यो काटेको कारणले। यो गोलालाई काट्नुभन्दा पहिला त यो दुईवटै वृत्तहरू एकै ठाउँमा गाभिएर बसेको थियो नि त। दुईवटै वृत्त एकै ठाउँमा गाभिएको थियो र यो दुईवटै वृत्तहरू हिडन थियो, लुकेको थियो। जब गोलालाई काटियो वृत्त पनि देखियो। यो आधार बनाएको चाहिँ काटेको कारणले। काट्नुभन्दा पहिलाको यो चारवटा पाइ आर स्क्वायर यता दुईवटा र उता दुईवटा गरेर दुईवटा पाइ आर स्क्वायर, दुईवटा पाइ आर स्क्वायर भयो भनेपछि वक्र सतह भनेको यति भाग हो, यो भाग वक्र सतह दुईवटा पाइ आर स्क्वायर. वक्र सतहको क्षेत्रफल दुईवटा पाइ आर स्क्वायर, अर्धगोलाको वक्र सतहको क्षेत्रफल दुईवटा पाइ आर स्क्वायर। अब पुरा सतह भनेको चाहिँ यो आधारलाई पनि जोड्नु पर्यो, यो वक्र सतहलाई पनि जोड्नु पर्यो, तिनवटा पाइ आर स्क्वायर, तिनवटा पाइ आर स्क्वायर. अब अर्धगोलाको आयतन चाहिँ गोलाको आयतन जति थियो त्यसको आधा, गोलाको आयतनको आधा, गोलाको आयतनको आधा, दुईले यसलाई काट्दा दुई, 2/3 pi r cube, 2/3 pi r cube, 2/3 pi r cube भन्ने भयो। हो, गोला र अर्धगोला पनि हेऱ्यौँ। बेलना र सोली उस्तै उस्तै, गोला र अर्धगोला उस्तै, गोला र अर्धगोला उस्तै। यिनीहरूलाई मेटेँ मैले, गोला र अर्धगोलालाई मेटौँ। अब हामी षड्मुखा र घनको पनि कुरा गरौँ कि त यिनीहरूको हिसाबहरू गरेर तिनीहरूलाई गर्ने त? सूत्र ती सबै लेखेर गरौँ कि हिसाब पहिला गरौँ ल भन्नुहोस्। सबै लेखिदिउँ जस्तो लाग्छ सूत्र पहिला। के गर्ने, पहिला सूत्र सबै लेखिदिने कि हिसाबै गर्नपट्टि लागौँ? ल सूत्र नै लेखिदिएँ है त मैले सबै, ती सबै सूत्र लेखौँ अनि त्यसपछि हिसाब गर्नु एकछिनमा। अब अर्को चित्र के हो त? षड्मुखा। षड्मुखालाई इङ्ग्लिसमा भन्छ क्युबोइड। षड्मुखा भनेको क्युबोइड भयो। त्यो षड्मुखामा पनि हामीले हेर्नुपर्छ आधारको क्षेत्रफल। आधारको क्षेत्रफल भन्नाले बेस एरिया, आधारको क्षेत्रफल। अब यसमा चाहिँ वक्र सतह भन्न पाइँदैन, छड्के सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल, किनभने यो लाइनबाट बनेको चित्र ल्याटरल सर्फेस एरिया भन्छ इङ्ग्लिसमा। इङ्ग्लिसमा के भन्छ यसलाई? Lateral surface area, lateral surface area. अनि त्यसपछि अर्को हामीले पुरा सतहको क्षेत्रफल, यो भने त टोटल सर्फेस एरिया भनेर बुझिहाल्यो। पुरा सतहको क्षेत्रफल, टोटल सर्फेस एरिया। र अर्को आयतन, आयतनलाई केले जनाउँछौँ? भीले जनाउँछौँ, भी फर भोल्युम। चारवटा सूत्र यसमा पनि। अब षड्मुखा भने कस्तो चित्र? एउटा आयतनलाई एउटा आयतन बनाइदिनुहोस्, एउटा आयतन बनाएपछि अब त्यही आयतनमा अर्को एउटा आयतन ओभरल्याप गरिदिनुहोस्। एउटा रेक्टेङ्गल बनाउनुहोस्, एउटा रेक्टेङ्गल बनाउनुहोस्, एउटा रेक्टेङ्गल बनाएपछि त्यसैमा अर्को रेक्टेङ्गल ओभरल्याप गरियो, यसरी बनाइयो अर्को रेक्टेङ्गल, अर्को रेक्टेङ्गल बनाइयो। के बनाइयो? अर्को रेक्टेङ्गल, एउटा रेक्टेङ्गल अर्को रेक्टेङ्गल। अब के गर्ने? यो कर्नरले यो कर्नर जोड्ने, यसले यसलाई जोड्ने, यसले यसलाई जोड्ने र यसले यसलाई जोड्ने। यो के भयो त? षड्मुखा बनिगयो। यस्तो षड्मुखा हामीले धेरै ठाउँमा देखिरहेको हुन्छौँ।
जस्तो यहीँ पनि त रहेछ, यहाँ पनि धेरै छ षड्मुखाहरू होइन, यहाँ पनि रहेछ। यो एउटा बट्टा पनि त षड्मुखा भयो। यसमा पनि षड भनेको छवटा, मुखा भनेको फेसेस, छवटा फेस छ। तलको एउटा फेस, माथिको अर्को फेस, अगाडिको पछाडिको बायाँको दायाँको गरेर कतिवटा छवटा फेसहरू। कार्टुन बक्साहरू हुन्छ नि, कार्टुन बक्सहरू, यसमा पनि छवटा फेस, अगाडि पछाडि बायाँ दायाँ, तलको फेस र माथिको फेस। यसका नापहरू लम्बाइ, चौडाइ र उचाइ, लम्बाइ चौडाइ र उचाइ गरेर तिनवटा नापहरू हुन्छन्। अब आधारको क्षेत्रफल एल इन्टु बी, आधारको क्षेत्रफल एल इन्टु बी, लम्बाइ इन्टु चौडाइ आधारको क्षेत्रफल। अब छड्के सतह भनेको यहाँ छवटा सतहहरू मध्येमा, जस्तो यो यसमा हेर्नु न, यो बक्समा तल माथि दुईटा सतह, अगाडि पछाडि बायाँ दायाँ गरेर छवटा सतह। अब यो छवटा सतहहरूमध्ये अगाडिको पछाडिको बायाँको र दायाँको गरेर छवटा मध्येको चारवटा सतहलाई चाहिँ छड्के सतह भन्छ। चारवटा सतहलाई छड्के सतह। जस्तो हेर्नुहोस् त, यसमा देखिन्छ नि यो अगाडिको सतह, पछाडिको सतह, बायाँको दायाँको, छड्के परेर बसेको भएर छड्के सतह भनेको। अघि न सर्कुलर फिगरमा चाहिँ के थियो त? वक्र सतह थियो, यसमा छड्के सतह। छड्के सतहमा अगाडिको एल इन्टु एच, पछाडिको पनि L into H, L into H plus पछाडिको सतहको लागि एल इन्टु एच, लम्बाइ इन्टु उचाइ, लम्बाइ इन्टु उचाइ। यो बायाँपट्टिको बी इन्टु एच, त्यो पनि B into H, B into H plus B into H, दुईवटा एलएच प्लस दुईवटा बिएच। तपाईँले यहाँ टु एच कमन लिएपछि एल प्लस बी। ल हेर्नुहोस् त, चार भित्ताको क्षेत्रफल पढे जस्तै भएको same, two H L plus B. छड्के सतहको क्षेत्रफल two H L plus B, two H L plus B, दुईवटा एलएच प्लस दुईवटा बिएच। टु एचलाई कमन लिएपछि, टु एच कमन लिएपछि L plus B, two H कमनमा गइसकेको छ। अब हामीले यहाँबाट के पनि बुझ्छौँ, two bracket L plus B into H, two bracket L plus B भने परिमिति, परिमिति इन्टु उचाइ, परिमिति इन्टु उचाइ भनेर पनि बुझ्यो। आधारको परिमिति इन्टु उचाइ, आधारको परिमिति इन्टु उचाइ गरेपछि छड्के सतहको क्षेत्रफल। अब पुरा सतहको क्षेत्रफल भनेपछि यो चारवटामा L into B, L into B पनि जोडिदियो, L into B plus L into B गरेपछि कति भयो त तपाईँलाई? दुईवटा एलबी पनि भयो, दुईवटा एलबी। अब टूलाई कमन लिएपछि LB plus LH plus BH हुँदो रहेछ। पुरा सतहको क्षेत्रफल two bracket L into B plus L into H plus B into H, दुईवटा एलबी, दुईवटा एल इन्टु बी, दुईवटा एल इन्टु एच, दुईवटा B into H, two bracket LB plus LH plus BH भन्ने भयो है। अब आयतनको लागि त L into B into H, प्रष्ट कुरा, L into B into H, LBH, L into B into H यो भइगयो। अब षड्मुखाको जोडा चाहिँ के हो त? घन। घन भन्नाले यसलाई इङ्ग्लिसमा भन्नुहुन्छ क्युब। यो क्युब त डाइस, लुडो खेल्ने डाइसहरू भइगयो नि। अब यो घनको एउटा वर्ग बनाउनु भयो, एउटा वर्ग बनाउनु भयो, यो वर्ग। अब यही वर्गमा अर्को एउटा वर्गलाई ओभरल्याप गरिदिउँ। यो वर्ग भयो, यो वर्गमा अर्को एउटा वर्गलाई, यही बराबरको वर्गलाई ओभरल्याप गरियो यसरी। यसरी ओभरल्याप गरेपछि अब कर्नर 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 जोडिदिने, कुना कुना जोडिदिने। यो कुनाले यो कुना जोड्यो, यो कुनाले यो कुना, यसले यसलाई, यसले यसलाई जोड्यो, के भयो त? यो घन भयो। घनमा चाहिँ लम्बाइ, चौडाइ र उचाइ के हुन्छन्? बराबर हुन्छन्। लम्बाइ जति हो चौडाइ पनि त्यति नै, उचाइ पनि त्यति नै। तिनवटा नापहरू बराबर, लम्बाइ, चौडाइ र उचाइ बराबर। अब यसमा पनि हामीले यो चारवटा सूत्रहरू हेर्नुपर्छ। एउटा आधारको क्षेत्रफल, त्यसलाई एले जनाइदिउँ, आधारको क्षेत्रफल। अर्को छड्के सतहको क्षेत्रफल, वक्र सतह भन्न पाएन यसमा। अर्को सूत्र हामीले छड्के सतहको क्षेत्रफल, आधारको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल, अनि अर्को के छ हामीलाई, यसलाई ल्याटरल सर्फेस एरिया भन्छ।
अर्को पुरा सतहको क्षेत्रफल र आयतन। आधारको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल र अर्को चाहिँ के हो त हामीलाई आयतन। पुरा सतह भनेको टोटल सर्फेस एरिया TSA, र अर्को अन्तिममा के छ त आयतन। आयतनलाई भोल्युम V is equals to. अब आधारको क्षेत्रफल भनेपछि एल इन्टु एलले एल स्क्वायर भइहाल्यो नि, के भयो? एल स्क्वायर भयो, एल इन्टु एलले एल स्क्वायर, आधारको क्षेत्रफल एल स्क्वायर। अब वक्र सतहमा चारवटा सतह, एउटा दुईटा अनि अगाडिको पछाडिको, अगाडि पछाडि दायाँ बायाँ गरेर चारवटा सतहहरू, चारवटा एल स्क्वायर। कतिवटा एल स्क्वायर? चारवटा एल स्क्वायर, चारवटा एल स्क्वायर। पुरा सतहमा छवटा एल स्क्वायर, छवटा सतह नै बराबर हुन्छ। अब आयतनको लागि एल क्युब, लम्बाइ इन्टु लम्बाइ इन्टु लम्बाइ, एल क्युब भइहाल्यो आयतनको एल क्युब। षड्मुखा र घन उस्तै चित्र। यिनीहरूबाट प्रश्न अलिक कमै सोध्ने सम्भावना, सोद्धाखेरि कस्तो सोध्छ भनेर हामी कुरा गरिहाल्छौँ नि है। अब दुईवटा चित्रहरू हेरौँ, एउटा त्रिभुजाकार प्रिज्म, अर्को त्रिभुजाकार प्रिज्म अनि वर्गाकार पिरामिड। यी दुईटालाई पनि मेटेँ मैले, ख्याल गर्नु होला, अलिकति ख्याल गरे हुन्छ। यसलाई घोक्ने होइन कि बुझ्ने हो। सूत्र कसरी आयो, चित्र कस्तो छ र सूत्र कसरी आयो भन्ने भइसकेपछि त क्लियर भइहाल्छ नि। चित्र कस्तो र सूत्र कसरी आयो भन्ने कुरा बुझ्ने हो। चित्र कस्तो र सूत्र कस्तो भन्ने बुझेपछि भइहाल्छ। अब अर्को हामीले हेर्न खोजेको के हो त त्रिभुजाकार प्रिज्म। त्रिभुजाकार प्रिज्म भनेको यसलाई भन्छ ट्रायङ्गल बेस्ड प्रिज्म। इङ्ग्लिसमा के भन्यो यसलाई? ट्रायङ्गल बेस्ड प्रिज्म भनेको बेसमा, आधारमा त्रिभुज भएको, आधारमा त्रिभुज भएको प्रिज्म चाहिँ ट्रायङ्गल बेस्ड प्रिज्म, त्रिभुजाकार प्रिज्म। यो त्रिभुजाकार प्रिज्ममा आधारमा एउटा त्रिभुज भयो, जस्तो त्रिभुज बनाऊ, एउटा त्रिभुज बनाइदिउँ सपोज। अब आधारमा त्रिभुज छ, आधारमा त्रिभुज छ। अब यो आधारमा यसको के गरियो, एउटा साइडलाई माथि ल एउटा लाइन तानियो यहाँबाट। अब यही लाइनसँग प्यारलल हुने गरी र त्यति नै बराबरको मेजरमेन्टमा यो ड्र गरियो, यहीसँग समानान्तर हुने गरी, यहीसँग समानान्तर। फेरि अब यो आधारसँग समानान्तर हुने गरी त्यति नै बराबरको ड्र गरियो। अब यो र यो जोडियो। अब के गर्ने, यही त्रिभुजलाई त्यहाँ लगेर राखेको भन्ने बुझ्यो नि त। यो कर्नरले यो कर्नर जोड्ने, यसले यसलाई जोड्ने, यो भयो त्रिभुजाकार प्रिज्म। अब यसमा पनि हामीले चारवटा सूत्रहरू हेर्नुपर्छ। आधारको क्षेत्रफल एउटा के अरे त, आधारको क्षेत्रफल यसलाई ए भन्यो। अर्को छड्के सतहको क्षेत्रफल, वक्र सतह होइन, छड्के सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल। अनि अर्को के हो त, छड्के सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयतन, पुरा सतहको क्षेत्रफल र अर्को के हेर्नु पर्यो हामीले फेरि आयतन गरेर चारवटा सूत्रहरू हेर्नु पर्यो एउटै चित्रमा। यसलाई ल्याटरल सर्फेस एरिया, यसलाई टोटल सर्फेस एरिया, यसलाई भोल्युम। अब यसमा यो एउटा भुजालाई ए भन्यो, अर्कोलाई बी भन्यो, अर्कोलाई सी भन्यो सपोज। अनि यसको अर्को उचाइको कुरा आउँछ, उचाइ, त्रिभुजको उचाइ नापहरू त्यसरी दिया हुनु पर्यो। के गर्नु पर्यो, त्यसरी दिया हुनु पर्यो। अब यो आधारको क्षेत्रफल चाहिँ त्रिभुजको क्षेत्रफल। किन त्रिभुजको क्षेत्रफल भनेर लेखियो ल भन्नुहोस् त, किन त्रिभुजको क्षेत्रफल? तपाईलाई त्रिभुज कस्तो दिन्छ त्यही अनुसारको आधारको क्षेत्रफल। कहिलेकाहीँ तपाईलाई समकोणी त्रिभुज देला अरे, कहिले समकोणी त्रिभुज देला, कहिले समद्विबाहु त्रिभुज देला, कहिले विषमबाहु त्रिभुज देला, कहिले समबाहु त्रिभुज देला। जस्तो त्रिभुज दिन्छ त्यही आधार, त्यही नै आधारको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल, एरिया अफ ट्रायङ्गल, ट्रायङ्गलको क्षेत्रफल।
अब छड्के सतहको क्षेत्रफल भनेको, छड्के सतह भनेको हेर्नुहोस् त यहाँ यसमा कतिवटा सतह छ त? यो चित्रमा 5वटा सतह प्रष्ट देखाएका छौँ। एउटा त्रिभुज अर्को त्रिभुज, आयत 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 भनेपछि के देखिरहेछौँ हामीले भने यो एउटा त्रिभुज एउटा सतह, फेरि अर्को त्रिभुज अर्को सतह, अनि यो ए भुजाले बनाएको, यो ए भुजाले बनाएको एउटा आयत, ए भुजाले बनाएको एउटा आयत, अनि यो बी भुजाले बनाएको, हेर्नुहोस् त, यो बी भुजाले बनाएको अर्को आयत, यो बेसमा छ नि बीले, बेसमा भएको बीले बनाएको अर्को आयत बिएच, र अर्को यतापट्टि यसरी छड्के परेर बसेको यो सी भुजाले बनाएको अर्को आयत भएको। हेर्नुहोस् त यहाँ ए भुजाले बनाएको एउटा रेक्टेङ्गल, अनि बी भुजाले बनाएको अर्को रेक्टेङ्गल, यो सी भुजाले बनाएको अर्को रेक्टेङ्गल भनेपछि यो तीनवटा सतह, यो एपट्टिको सतह, यो बेसमा बसेको सतह र यतापट्टि यसरी छड्के परेको सतहहरू चाहिँ छड्के सतह, यिनीहरू चाहिँ छड्के सतह, यिनीहरू छड्के सतह। अब यसको क्षेत्रफल ए इन्टु एच प्लस यसको क्षेत्रफल बी इन्टु एच, लम्बाइ इन्टु चौडाइ, लम्बाइ इन्टु चौडाइ, फेरि लम्बाइ इन्टु चौडाइ। अब यहाँबाट हामीले एच कमन लियो भने A plus B plus C, A plus B plus C भनेको परिमिति, आधारको परिमिति इन्टु उचाइ, छड्के सतहको क्षेत्रफललाई आधारको परिमिति इन्टु उचाइ, आधारको परिमिति इन्टु उचाइ। के अरे त कसरी पत्ता लाग्यो? यो एउटा छड्के सतह, यो अर्को छड्के सतह, यो अर्को छड्के सतह, यसको छड्के सतहको क्षेत्रफल यसको आयत हो नि त, यो रेक्टेङ्गल, लम्बाइ इन्टु चौडाइ, A into H, B into H, C into H. एचलाई common लिएपछि A plus B plus C, A plus B plus C भने परिमिति, परिमिति एच इन्टु पी भनेको आधारको परिमिति इन्टु उचाइ। अब पुरा सतहको लागि चाहिँ यो त्रिभुज प्लस यो त्रिभुज प्लस यो तिनवटाहरू छ नि, यो पनि जोड्नु पर्यो। पिएच प्लस 2A भन्यो पुरा सतहको लागि, पिएच प्लस 2A, दुईवटा आधार, किन दुईवटा? यो त्रिभुज जति हो यो पनि त्यति नै। अब आयतनको लागि ए इन्टु एच, आधारको क्षेत्रफल इन्टु उचाइ, आधारको क्षेत्रफल इन्टु उचाइ। ल यो पनि भयो त्रिभुजाकार प्रिज्म। आज त हामीले धेरै सूत्र लेख्यौँ है, सूत्र नै सूत्र कतिवटा लेखिसक्यौँ होला। अब अन्तिम चित्र अनि सूत्रको कुरा सकियो। यो क्यापिटल ए हो, स्मल ए होइन, क्यापिटल ए, आधारको क्षेत्रफल, क्षेत्रफल भनेपछि क्यापिटलले जनाउनु पर्यो, capital A, A into H. P पत्ता लागेको बुझिएन भन्नुहुन्छ, यहाँ अघि मैले भने नि त, यो ए इन्टु एच एउटा छड्के सतह, बी इन्टु एच अर्को छड्के सतह र सी इन्टु एच अर्को छड्के सतह। एच कमन लिएपछि A plus B plus C, A plus B plus C भने आधारको परिमिति, आधारको परिमिति इन्टु उचाइ, आधारको परिमिति इन्टु उचाइ, यसरी पी भएको यो। अनि यो पुरा सतह भनेको चाहिँ यो छड्के सतहहरूको प्लस यो आधार एउटा प्लस यो आधार एउटा, त्यही भएर 2A, ए भनेको यहाँ आधारको क्षेत्रफल, आयतनको लागि ए इन्टु एच। अब अन्तिम चित्र हामीले हेर्न खोजेको वर्गाकार पिरामिड, वर्गाकार पिरामिड, वर्गाकार पिरामिड, वर्गाकार पिरामिडको सूत्र लेखेपछि 30वटा जति सूत्र लेखिन्छ होला आज, होइन? 30वटा जति सूत्र लेखिन्छ होला। अनि वर्गाकार पिरामिड, इङ्ग्लिसमा भन्छ यसलाई स्क्वायर बेस्ड पिरामिड। के pyramid? Square based pyramid. Square based pyramid भन्नाले आधारमा वर्ग भएर बनेको, आधारमा के भएको? वर्ग भएको। जस्तो यो आधारमा एउटा वर्ग छ, यो आधारमा एउटा के छ? स्क्वायर छ। अब यही स्क्वायरमा आधारित भएर सपोज है, यो आधारमा वर्ग छ, यसैमा आधारित भएर अब यो पोइन्ट एउटा लियो, यो चारैवटा कर्नरहरू यो पोइन्टमा यसरी जोडियो, यसरी जोडियो, यसरी जोडियो, यसरी जोडियो, यो वर्गाकार पिरामिड। तर हामीले हेर्न सजिलोको लागि स्ल्यान्ट पारेर बनाउन, छड्के पारेर, के गरेर बनाउँ? छड्के पारेर बनाइदिउँ। यो एउटा के बनाएको? छड्के पारेर बनाउँदा हेर्न सजिलो हुन्छ भनेर।
यो एउटा के बनाएको हामीले, यो एउटा हामीले के बनाइरहेछौँ त? यो वर्ग बनाइरहेछौँ। अब यो वर्गमा चारैवटा भुजा बराबर, एउटा कर्नर यहाँतिर लिइदिउँ, यसरी जोडियो यो। अब यो पोइन्टमा यसलाई जोडेपछि अर्कोलाई पनि जोड्ने, फेरि अर्कोलाई पनि के गर्ने जोडिदिने, फेरि अर्कोलाई पनि जोडिदिने, यसरी जोड्ने पिरामिड भयो। यो वर्गाकार पिरामिड, यो के हो त? वर्गाकार पिरामिड। अब यो वर्गाकार पिरामिडका तीनवटा नापहरू ख्याल गर्नु पर्यो। कतिवटा नाप? तीनवटा नाप। वर्गाकार पिरामिडमा तीनवटा नापहरू ख्याल गर्ने। यो केन्द्रबिन्दु, केन्द्रबिन्दुदेखि यो टुप्पोसम्म गएको उचाइलाई हामीले के भन्छ? सिधा उचाइ। यो सिधा उचाइ पिरामिडको केन्द्रबिन्दुदेखि पिरामिडको टुप्पोसम्म गएको उचाइ सिधा उचाइ। अब यो पिरामिडको टुप्पोदेखि पिरामिडको आधारमा लम्ब भएर बसेको चाहिँ त्यो छड्के उचाइ, त्यो छड्के उचाइ। अनि के गर्ने त? फेरि यहाँदेखि यहाँसम्म जोड्न त मिल्छ, यसलाई जोड्ने। यो आधार भुजालाई एले जनाइन्छ, आधार भुजालाई एले जनाइन्छ, यो पनि समकोणी हुन्छ। आधार भुजालाई एले जनाइन्छ, यो छड्के उचाइलाई एलले जनाइन्छ, सिधा उचाइलाई एच। यो एच भनेको तपाईँको सिधा उचाइ, पिरामिडको सिधा उचाइ भनेको चाहिँ पिरामिडको केन्द्रबिन्दुदेखि पिरामिडको टुप्पोसम्म गएको सिधा उचाइ। फिगर फेरि बनाइदिनु भन्नुभएको छ। हेर्नुहोस् है, फिगर कसरी बनाएको छौँ भने फिगर यसरी बनाएको छौँ। फिगर यो एउटा वर्ग बनाएको, वर्ग भनेको स्क्वायर बनाएको, अनि एउटा पोइन्ट यहाँ लिएर यो चारैवटा कर्नरले यहाँ जोडेको, यसरी जोड्यो, यसरी जोड्यो, यसरी जोड्यो, यसरी जोड्यो, चारैवटा कर्नर जोड्यो। अनि यो पिरामिडको टुप्पोदेखि यो केन्द्रबिन्दुसम्म आएको सिधा उचाइ, पिरामिडको टुप्पोदेखि आधारमा लम्ब भएर बसेको छड्के उचाइ, अनि यो चाहिँ आधार भइगयो, यो आधार भइगयो। यसलाई के भन्छ रे? यसलाई छड्के उचाइ भन्छ, स्लान्ट हाइट भन्यो इङ्ग्लिसमा। छड्के परेर बसेको उचाइ छड्के उचाइ, छड्के उचाइ। र यो चाहिँ के हो त? आधार भुजा। आधार भुजा भन्नाले side of the base, side of the base, straight height, side of base, अनि अर्को के हो त? Slant height. यो तीनवटा नापहरू यसमा। र यसमा पनि यो तीनवटा मध्ये कुनै दुईवटा दिएको हुन्छ र तेस्रो पत्ता लगाउनु पर्ने हुन्छ। अब त्यो पत्ता लगाउनलाई हामीले के गर्नुपर्ने हुन्छ? पाइथागोरस साध्य लगाउनुपर्छ। जस्तो ओपिएम भनेर लेख्यो भने यो त्रिभुज ओपिएम के हो त? समकोणी त्रिभुज हो। त्रिभुज ओपिएम, ओपिएम समकोणी त्रिभुज हो। कस्तो त्रिभुज हो? समकोणी त्रिभुज हो भनेर बुझ्छौँ। र यो समकोणी त्रिभुज भएपछि यसमा पाइथागोरस साध्य लागिहाल्छ। समकोणी त्रिभुज भएको हुनाले के लाग्छ यसमा? पाइथागोरस साध्य लाग्छ। पाइथागोरस साध्य लगाउँदा विचार गरौँ है। अब यो स्लान्ट हाइट, यो स्लान्ट हाइट पत्ता लगाउनु पर्यो भने के हो त? स्लान्ट हाइट पत्ता लगाउनु परेको अवस्थामा यो छड्के उचाइ पत्ता लगाउनु पर्यो भने यो समकोणीको अपोजिट, समकोणीपट्टि फर्केको भुजा यो हाइपोटेन्युज भयो। यो हाइपोटेन्युज एल पत्ता लगाउनलाई, एल पत्ता लगाउनलाई H square plus A by टूको स्क्वायरको under root, H square plus A by टूको स्क्वायरको under root. यो किन यस्तो भयो त? हेर्नुहोस् है, यो किन यस्तो भयो यो सूत्र? L is equals to H square plus A by टूको स्क्वायरको under root. यो किन यस्तो भयो सूत्र भने यो टोटल ए यो आधा हो नि त, यो चाहिँ यो आधार भुजाको आधा, यो ओएम भनेको त के हो त? आधार भुजाको आधा। त्यो भएपछि समकोणी त्रिभुज ओपिएममा hypotenuse is equals to P square plus B square, P square plus B square. त्यसै गरी सिधा उचाइ पत्ता लगाउनु परेको बेलामा L square minus A by टूको स्क्वायरको under root, L square minus A by टूको स्क्वायरको under root. त्यसै गरी ए बाई टू पत्ता लगाउने बेलामा A by two is equals to L square minus H स्क्वायरको under root.
ए बाई टू गरेर गर्छौँ। अनि यहाँबाट ए एक्लो पत्ता लाग्छ। A by two is equals to यो भनेको आधार भुजाको आधा is equals to L यो हाइपोटेन्युज स्क्वायर माइनस पर्पेन्डिकुलर स्क्वायरको अन्डर रुट। पाइथागोरस साध्य लागेको। अब सूत्रको कुरा गरौँ। आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, अर्को छड्के सतहको क्षेत्रफल, आधारको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल अनि पुरा सतहको क्षेत्रफल र आयतन। यसमा पनि चारैवटा कुराहरू चाहियो। आधारको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र अर्को के हो त आयतन। र अर्को आयतन। आयतनलाई हामीले भी भनेर जनाउँछौँ। केले जनाउँछौँ? भीले। भीले जनाउँछौँ। केले जनाउँछौँ अरे? भीले जनाउँछौँ। अब यसमा विचार गरौँ है। अब आधारको क्षेत्रफल भनेपछि आधारमा के छ? वर्ग छ। आधारमा वर्ग छ। वर्गको क्षेत्रफल जे हो त्यही नै आधारको क्षेत्रफल। वर्गको क्षेत्रफलको लागि यहाँनिर सूत्र के लाग्यो त? एल स्क्वायर भन्नु भएन, ए स्क्वायर। यहाँनिरको आधार भुजालाई ए भनेर जनाएको छ। केले जनाएको छ? स्मल एले, सानो एले जनाउनु पर्यो। केले जनाउनु पर्यो? सानो एले जनाउनु पर्यो। स्मल एले जनाएको हुनाले आधारको क्षेत्रफल ए स्क्वायर। किन त? आधार भुजा ए छ, आधार भुजा ए, ए स्क्वायर। अब यहाँनिर छड्के सतह भनेको यसमा पाँचवटा सतह छ टोटलमा। हेर्नुहोस् त, पाँचवटा सतह। कसरी पाँचवटा? यतापट्टि बनेको एउटा सतह, यतापट्टि एउटा सतह बन्यो एउटा त्रिभुज, उतापट्टि फेरि ब्याकमा अर्को त्रिभुज बन्यो, फेरि यतापट्टि उता के अरे यतापट्टि एउटा ठुलो त्रिभुज बन्यो, यसरी यसरी त्रिभुज बन्यो र अगाडिपट्टि अर्को त्रिभुज बनिरहेछ। भनेपछि कतिवटा त्रिभुजहरू? चारवटा त्रिभुजहरू छड्के सतह, यो साइडमा बनेको त्रिभुज अनि पछाडिपट्टि बनेको त्रिभुज, यतापट्टि बनेको र यो त्रिभुज, चारवटा त्रिभुजहरू छड्के सतह। र यो आधार चाहिँ आधारै भइगयो। यो एउटा त्रिभुजको क्षेत्रफलको लागि सूत्र के हुन्छ त? प्रत्येक त्रिभुजको विचार गर्नुहोस् त। यो छड्के उचाइ चाहिँ यहाँ के भएर बसिया हुन्छ? पर्पेन्डिकुलर भएर बसिया हुन्छ, एल भयो, आधार भुजा ए। प्रत्येक त्रिभुजमा यो छड्के उचाइ चाहिँ के हो त? यो छड्के उचाइ चाहिँ त्रिभुजको सिधा उचाइ। यो एउटा त्रिभुजको लागि 1/2 आधार इन्टु उचाइ, 1/2 आधार इन्टु उचाइ। यस्तै खालका कतिवटा त्रिभुज छन् हेर्नुहोस् त, चारवटा त्रिभुज छन्, एउटा, दुईटा, तिनवटा, चारवटा त्रिभुज। एउटा त्रिभुजको 1/2 आधार इन्टु उचाइ, चारवटाको इन्टु चार गरेपछि दुईले यसलाई काट्दा दुई पटक 2AL रहेछ। छड्के सतहको क्षेत्रफलको लागि वर्गाकार पिरामिडको छड्के सतहको क्षेत्रफल 2AL। कसरी 2AL भयो? चारवटा त्रिभुज छन्, यो चारवटा त्रिभुजहरू छड्के परेका। यो आधार भुजाले लिएको, यो भुजाले लिएको, यसले लिएको र यसले लिएको गरेर चारवटा त्रिभुजहरू चाहिँ छड्के सतहहरूमा परे। एउटा त्रिभुजको लागि सूत्र, एउटा त्रिभुजको क्षेत्रफलको लागि सूत्र 1/2 आधार इन्टु उचाइ, 1/2 आधार इन्टु उचाइ। आधार भनेको ए, उचाइ भनेको यो एल, त्रिभुजपट्टिको उचाइ चाहिँ एल भइगयो त। कतिवटा त्रिभुज छन् त्यस्ता? चारवटा त्रिभुज छन्। दुईले चारलाई काट्दा दुई पटक 2AL, दुई इन्टु आधार भुजा इन्टु छड्के उचाइ गरेपछि छड्के सतहको क्षेत्रफल आइहाल्दो रहेछ, छड्के सतहको क्षेत्रफल आइहाल्दो रहेछ है त। छड्के सतहको क्षेत्रफल त्यसरी पत्ता लाग्यो। र अब पुरा सतहको क्षेत्रफल, आधारको क्षेत्रफल ए स्क्वायर प्लस 2AL, यो आधारको क्षेत्रफल र छड्के सतहहरूको क्षेत्रफल जोड्नु पर्यो पुरा सतहको लागि, ए स्क्वायर प्लस 2AL। अब आयतनको लागि 1/3 A square H, 1/3 A square H। यो कसरी यस्तो भयो भने आधारको क्षेत्रफल इन्टु उचाइ, आधारको क्षेत्रफल ए स्क्वायर इन्टु एच। अब यो पिरामिड पनि के हुँदो रहेछ? एक तिहाईले साँगुरिँदै जाँदो रहेछ। यो आधारबाट, बेसबाट 1/3 साँगुरो बन्दै बन्दै जाँदो रहेछ। आधारबाट एक तिहाईले साँगुरो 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 बन्दै गयो। त्यो भएपछि 1/3 A square H, 1/3 A square H यसरी पत्ता लगायौँ। र वर्गाकार पिरामिडको पनि हामीले चारैवटा सूत्र हेऱ्यौँ है। आधारको क्षेत्रफल, आधार भनेको यो आधार बेसमा ए स्क्वायर, किनभने ए भुजा भनेर जनाइयो। छड्के सतह भनेको चारवटा त्रिभुजहरू, चारवटा त्रिभुजको 2AL, अनि पुरा सतह चाहिँ आधारको क्षेत्रफल र यो छड्के सतहलाई जोडेपछि A square plus 2AL, आयतनको लागि 1/3 A square H हो। यसरी हामीले सूत्रहरू लेख्यौँ र 30वटा जस्तो सूत्रहरू लेख्यौँ होला भर्खरै होइन। एक घन्टाभित्रको टाइममा 30वटा जस्तो फर्मुलाहरू लेख्यौँ होला र यी फर्मुलाहरूलाई हेर्नु पर्यो ठोस चित्रमा चाहिँ। चित्र हेरेर थाहा भइहाल्यो होइन।